पानी पनि पऱ्यो पऱ्यो, बल्ल बल्ल चाहिँ असार लागेको जस्तो भइन्छ। अब साउनको दिन पानी त के है, यो जतासुकै पानी पऱ्यो पऱ्यो, एकछिन खाली हुँदैन। पानी परेको छ परेको छ परेको छ। हेर्नु नि अब यो यताबाट यो पानी पनि कति परेको यार काठमाडौँ। पानी पर्यो सिना झऱ्यो। पानी त के है, दिनै पछि यत्तिको पानी चाहिँ गाउँमा पर्नु हो भने चाहिँ खतरा रोपाइँ हुन्थ्यो। अब यहाँ यस्तै हो है, रोपाइँ त काठमाडौँमा के रोप्नु छ र, चाहिने ठाउँतिर आउँदैन, नचाहिने ठाउँतिर आउँछ। फेरि यहाँ वारी मात्र पारी बाटो छैन, नयाँ बजारतिर यो चौमतिर चाहिँ पारीबाट जानु पाए पनि त हुन्थ्यो नि। तपाईँहरूतिर पानी कति परिरहेको छ? यहाँ चाहिँ यस्तै पानी डेन्जर परिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पानी त्यहाँ त भन्नै पर्दैन। अब दिनभरि जस्तो एकछिन चाहिँ घाम लागिरहेको छ अघि। एकछिन चाहिँ घाम लागेको थियो, त्यहाँबाट के घाम लाग्छ, पानी पऱ्यो, पानी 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 पानी। अब चाहिँ पारी जान मिल्छ है। यतिबाट मात्र छ, उता छैन। खोला पनि ठुलो आज त यार, आज त चिल्लो बनाएर बनाउँदै बनाउँदै के गर्नु, यो छाता छिर्दैन महादेवले। तर यस्तो चिप्लो चिप्लो भएको छ यार, भिरालो भिरालो खोलाहरू यहाँ यी। जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ। सारा सहरमा चाहिँ दिनरात पानी आएकै गर्छ। यतिको पानी चाहिँ गाउँमा आउनु पऱ्यो क्या रोपाइँ गर्नुलाई। अहिले त पनि आइरहेको छ आउनु त, गाउँतिर आइरहन्छ विशेष। खोला त आज त खतरा भएछ त। पानी पनि कति पानी परेको, दिउँसो पानी नपरे गर्मी हुन्छ। अहिले यस्तै हो फेरि। जिन्दगी चल्न त चलेछ। झोलुङ्गे पुलमा हिजो मान्छे सान्छे पनि बगायो भनेको थियो, भन्न त के हो कुरो। मान्छे बगायो भने चाहिँ आउनु थालेको नि हिजो, कुरा चाहिँ सुन्नमा आएको हो। यस्तै छ। म यो चाहिँ सोभते मन्दिर, यहाँ चाहिँ यो झोलुङ्गे पुल, ल झोलुङ्गे होइन के अरे मान्छे तर्ने पुल। बरपिपल चट्ट यहाँ हेर्नु ल बरपिपल। ओहो, यो त डुब्नै सक्यो त। खोला त खतरा छ त यार। खोला त ए यार चौमती खोला त यत्रो आएको त। चौमती खोला चाहिँ ठुलो आएको छ यार। चौमती खोला त खतरा छ नि यार।